चप्पल सप्पल उडाइदिएछ ल, यस्तो छ सङ्घर्ष है।
ठिक छ त, राम्रो देखिरहेको छ नि त।
कस्तो युनिक देखिन्छ क्या
नयाँ मान्छे अब लामै माइन्ड नभएर के।
यो बाइकमा फोन हेलमेटमा झन् यस्तो।
ओहो, अब एकछिन चाहिँ दरै हुन्छ राइट। अनि यो पनि खाँदैछौँ, पछाडिबाट सप्लाई भइरहेको छ दरो। त्यही हो ल, अब गाउँ जाँदै हुनुहुन्छ, झोला सोला बाई बाई। अस्ति ढकल ढकल यसरी नै लडेको थियो हाम्रो साथी।
चिया खाऊँ न, तातो तातो भनेर क्या अब। किनभने चेन्ज पकेटहरू फेरेको छ नि त, त्यही भएर आजको लागि नयाँ बाइक हो। यसलाई उड्ने भयो उइली, अब उइली रुगा सुगा लागिरहेछ अनि टन्सिल टाइपको भइरहेछ, अरू त त्यस्तो केही पनि होइन। बाल छैन तर बाइक यहाँ पछाडि छ,
होइन मान्छे, ओहो लफडा भयो नि त यार।
कुकुर मात्रै छ एउटा।
एकदम खोजा खोज्दै थियौँ कि हामी सुकेधारादेखि चाबेल पुग्यौँ।
अन्त माइक साइक पनि छ क्या हालै।
कहिलेकाहीँ भाइले राम्रै काम गर्छ, मिठो चाहिँ मिठो रहेछ यार भाइ। हो एउटा ऐना चाहिँ नभएर कस्तो कस्तो देखिरहेको छ कि।
मान्छेले नयाँ डिजाइनै खोज्छन् क्या अझ।
So hello guys, welcome back to Sahil Neo TV. Hope you guys are fine. अनि म पनि सन्चै छु। त्यही हो, आज चाहिँ के छ भन्दाखेरि चाहिँ मम्मी चाहिँ आज गाउँ जाँदै हुनुहुन्छ। ल गाउँ जाँदै हुनुहुन्छ, टक्क लाएर हेलो गर्नु त।
हेलो हाई, म चाहिँ गाउँ जाँदैछु। तर यहाँ गाउँ जाँदाखेरि छोराको अलिकति टेन्सन पिर परिरहेको छ। छोरालाई छोडेर जाँदाखेरि के गरेर हिँड्छ, कसो गरेर बस्छ भनेर चाहिँ मलाई छोराको टेन्सन छ।
टेन्सन होइन, के भयो टल्क्यो?
त्यही भएर छोराले चाहिँ मलाई टेन्सन दिने होइन, राम्रोसँग बस्ने, त्यहाँ बाबासँग राम्रोसँग बस्ने, बाबाले भनेको मान्ने, ज्ञानी भएर बस्नु है ल।
टेन्सन दिनु भएन। ओके ल बाई बाई, शुभ यात्रा।
फोन गर्दा फोन उठाउने, फोन गर्दा फोन उठाउने। लु बाई।
ल बाई बाई। ल खोइ त झोला सोला पक्नै अब आइरहेको छ, के रहेछ माहौल बुझौँ न त।
पुगिसक्यो बाई।
कस्तो टल्किरहेको छ कि के भएको? अनि घामसाम चाहिँ दह्रै लागेको छ। सट्ट ऊ यहाँ चाहिँ रेडी छैन अब एकछिनमा। ल त्यही हो, ल अब गाउँ जाँदै हुनुहुन्छ, झोला सोला बाई बाई। सो त्यही हो, गाउँ जानुभयो मम्मीहरू पनि। अनि बिहान हाम्रो हजुरबा बाजे हजुरआमाहरू पनि गइसक्नुभयो गाउँ चाहिँ। बाजेहरू चाहिँ फ्लाइटमा जानुभयो होइन, अब मम्मी चाहिँ गाडीमा जान आँट्नु भएको छ। त्यही हो, त्यस्तै त्यस्तै छ होइन माहौल चाहिँ। अनि हावासावा पनि चलिरहेछ, घाम पनि त्यस्तै छ। सो त्यही हो, अब आजको दिनमा के के हुन्छ, अब अलिकति बाइक मेन्टेनेन्सतिर पनि लाग्नुपर्ने हुन्छ आज चाहिँ। बाइक मैले देखाउनै बिर्सेछु यार बाहिर। सो अहिले म देखाइ नै हाल्छु। बाइकको नि अवस्था अहिले अलिकति नाजुकै छ। त्यो चेन्ज पकेट के किन्नुपर्ने छ होइन। बाइक अलिक ध्वस्त भएको छ क्या साथीहरूले चाहिँ। त्यही हो, चेन्ज पकेटहरू किन्न जानुपर्छ आज चाहिँ, धेरै कामहरू छ। त्यही हो गाइस, अब एकछिनमा भेट्नु पर्ला। अब खाना नि खाएको छैन है, भोक लागिरहेको छ। ल सी you. So guys, म चाहिँ अब अहिले पसल आइसकेँ होइन। हाम्रो पसल देख्न सक्नुहुन्छ पछाडि चाहिँ ट्याक्क लगाएर यस्तो यस्तो छ आइटमहरू चाहिँ होइन। किचन आइटमको लागि चाहिँ फेरि पनि तपाईँहरू आउन सक्नुहुन्छ है सट्टपारामा है। त्यही हो, म चाहिँ अब पसल आइसकेँ एकछिन। सो आजको दिन चाहिँ अब कस्तो छ भन्दाखेरि अलिकति गर्मी गर्मी नै छ होइन, घामसाम लागेर यस्तो छ यहाँ चाहिँ दिन, ट्याक्क लगाएर गर्मी नै छ यसो बाहिर। सो गाइस यस्तो छ। अस्ति ऐना भाँचिएको थियो यो, कुन चाहिँ फुच्चीले भाँचिदियो कि यार ऐना नै। बच्चा बच्चीहरू लास्ट सक्छ यार त्यहाँ माथितिर। सो त्यही हो, लफडा भइरहेको छ पनि, अब हाल्नु पर्ने छ कुन दिन। अनि चेन्ज पकेट चाहिँ ध्वस्त भएको छ क्या अहिले चाहिँ मेन। बाइक पनि धुनुपर्ने छ, त्यही हो, अलिकति मेन्टेनेन्स चाहिरहेको छ बाइकलाई चाहिँ। अनि आजको दिन चाहिँ यस्तै छ है, चट्ट घामसाम लागेर है माहौल यस्तो छ। चट्ट यता नि हेलमेट चाहिँ। सो गाइस त्यही हो। अनि अर्को कुरा चाहिँ होइन, चेन्ज पकेट चाहिँ आइसकेको छ फाइनली। बाबाले ल्याइदिनु भएछ चेन्ज पकेट चाहिँ। अनि यो चाहिँ यहाँ छ। So thank you very much for this है त। ल बाबाले ल्याइसक्नु भएको छ यहाँ चाहिँ सामग्रीहरू चाहिँ। म लिनु जान्छु भनेर सोच्दै थिएँ, ल्याइसक्नु भएछ क्या।
यसो हेरिदिन्छु भन्ने हुन्थ्यो बिहान त। आइसकेको छ फाइनल्ली चेन्ज पकेट। अब यो पनि मिल्छ मिल्दैन केही ट्राई गरौँ होइन। सो कस्तो ह्याप्पी छ अरे यो त। सो अब यसको नि भएर एकचोटि हेरौँ होइन, यो नि हाल्नुपर्ने हुन्छ चट्ट आज चाहिँ। सो आजको भ्लग त्यस्तै त्यस्तै हुन्छ। अनि हाम्रो नानी भाइ पनि आउँदैछ अहिले। सो त्यही कपाल सपाल काट्नुपर्ने यहाँ ऊ पनि थियो, अब अर्को भ्लगतिर काट्नु पर्ला होइन। सो नानी भाइ पनि अहिले आउँछ अनि म देखाइहाल्छु उसलाई पनि। त्यही हो पसलतिर मस्त बसेर। अनि यहाँ चाहिँ चक्लेट पनि छ, यो आधी रहेछ है, सायद मेरो लागि छोडिदिनु भयो होला। सो अब चक्लेट सक्लेट खाँदै बस्थ्यौँ। सो फाइनल्ली अब चाहिँ हामी यसको अनबक्सिङ गर्न जाँदैछौँ। कस्तो रहेछ त हेर्दै गरौँ न त है, मिल्छ मिल्दैन चाहिँ थाहा छैन। के हो यो? यस्तो छ यो चाहिँ ट्याक्क लगाएर होइन, यहाँ देख्न सक्नुहुन्छ चेन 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 छ यहाँ चाहिँ। अब अर्को चेन्ज पकेट दुइटै देखाइदिउँ न। ल यस्तो हुन्छ, मिल्छ कि मिल्दैन भन्ने कुरा हो, एकचोटि हेरेर आउँ क्या हो, मिल्नुपर्ने हो जस्तो लाग्छ। ल अब यसो हेरौँ त, मिल्छ कि मिल्दैन रहेछ। ठ्याक्कै ल डन। मलाई चाहिँ मिल्छ जस्तो लाग्यो साथीहरू है, एउटै एउटै देखेको मैले ठ्याक्कै यस्तो ठाउँ हुन्छ नि दुई पिसको ग्याप। फाइनल्ली अब भरे के हुन्छ हेरौँ है त। ल अनबक्सिङ पनि भयो चट्ट पारामा। सो गाइस त्यही त हो, अहिले चाहिँ हामी घरमा आएर पनि अब चेन्ज पकेटलाई ग्यारेजमा राख्दैछौँ। अनि यहाँ हाम्रो नाइ भागिसक्यो, तर बाइक चाहिँ के भयो यहाँ खै स्टार्ट भएन भन्दैछ। त्यही त हो, यहाँ हेरौँला के भएको छ। सो त्यही हो, अहिले चाहिँ सुरुमा चाहिँ कहाँ जाँदैछौँ? सो सुरुमा चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ हाम्रो सुशील सरलाई भेट्न जाँदैछौँ। यस्तो खाजासाजा पनि खानुपर्ने हुन्छ होइन, भोक पनि लागिरहेछ। तर यहाँ चाहिँ अब अलिकति अवस्था गम्भीर देख्दैछु मैले, किन हो यस्तो समस्या भयो त, के भयो त अब समस्या? इन्ट्रान्समा यहाँ हाम्रो यहाँ अलिकति समस्या देखिरहेको छौँ है हामीले। हाम्रो भाइको बाइकले हल्का समस्या, अब एकचोटि ढकल्नु पर्ने हुन्छ यहाँ। अब अस्ति ढकल ढकल यसरी नै लडेको थियो हाम्रो साथी। फाइनल्ली सो त्यही हो, हल्का भाइको अलिकति बाइक चाहिँ बनाउनै पर्नेछ। हेलो दिदी, हेलो हजुर। ल हाम्रो दिदी पनि हुँदो रहेछ यहाँ। सो हाम्रो भाइको चाहिँ हल्का प्रब्लमै छ कि बाइकमा अहिले चाहिँ। यताबाट यता झरौँ न, ग्यारेजमा जाउँ न, ग्यारेजमा यता यता माथिबाट आउनु। औ सो चाहिँ एकचोटि ग्यारेज जानुपर्ने हुन्छ, यो छोडौँ पहिला चाहिँ ग्यारेजमा। सो गाइस त्यही त हो, अहिले हामी कहाँ छौँ भन्दा हामी चट्ट हाम्रो बनफायरतिर छौँ। अनि हाम्रो साथीहरू को को हुनुहुन्छ यहाँ? सर ल welcome welcome, hello hello hello. ल त्यही हाम्रो भेट भइसक्यो, त्यही पनि छैन छैन नि।
हाम्रो अघि भेट भइसक्यो। ल खाना थाल्दा छ, डिस्टर्ब हान्दिनँ क्या, अब खाँदै डिस्टर्ब हानिदिँदैन ल।
ल अनि त्यही हो, भाइ चाहिँ आउन साथ सुरु भइसकेको छ यहाँ चाहिँ होइन। त्यही हो गाइजहरू, अब यहाँ बनफायर के भन्छ, बनफायरमा बसिरहेको छौँ। त्यो रमाइलो छ यहाँ, यसो खाजासाजा खाइदिउँ। मोमो आउँदैछ मेरो चाहिँ, त्यही हो। तर त्यही पनि यो पनि हान्दै गर्छु म, बाल छैन। हल्का देखाइदिउँ क्या हो त खालको हो र।
त्यही भएर यहाँ आएको। तिमीहरूले के खाने
अचार नि हालेको हो यो?
खोर्सानी ठिक छ, एउटा डान्स भिडियो हाल्न जानुपर्ने थियो त यार।
गुड गुड।
जाउँ न अब त, कहाँ जाउँ न, म त नाचिहाल्छु।
सुल सरलाई यहाँ नजाउनु पर्छ क्या? अब सुल सर रेडी हो,
चालेर जाउँ न,
ऊ पनि नाच्नु पऱ्यो नि त फेरि त्यहाँ।
नाचिहाल्छु।
ननाच्ने त लगिँदैन फेरि, कहाँ टाढा लगिन्छ
तपाईँ भाइरल भइसक्यो अहिले त।
कहाँ बाहिर
हिजोको त
हो र। डान्स यसो हल्का यार, कहाँबाट यहाँ डान्स सान्स गरी यार, ठिकै छ यसो रमाइलो। त्यही हो, अब एकछिनमा के के हुन्छ हेर्दै जाउँ। सिधै खान सकिन्छ त अहिले यहाँ एउटा च्यालेन्ज दिइरहेछ, त्यस्तो प्रो त होइन म हुन त, फेरि पनि यसो त्यो गरेर अनि अझै त रे यहाँ हेर न, सही छ त केटा, इजी हो।
We are trying from दाइ पनि ट्राई हान्नु है चपस्टिक। किन आउँदै हातैले खाइदिनु। इजी हो क्या, झन् चपस्टिकमा झन् क्या सजिलो हुन्छ।
ठिक छ।
त्यो चेप्नु नजानेको हो मैले।
कसरी
ए हो
यो ममै गलिसक्यो दाइ, अनि के गर्नु मिल्दैन?
बोक्रा मात्रै निस्कियो भाइ।
इज्जत गरेको नि इरानी चिया पनि चिया मञ्च बनाएको छ इरानी चियालाई नि।
भएन यो चाहिँ।
खस्यो खस्यो
अनि
निशान भाइ नि गएको होइन ती?
गयो नि। मलाई भिडियो बनाउनु आएन तपाईँहरूले,
निलमुडाले उयो गर्छ।
बाटोमा हिँड्दै भिडियो बनाउनु लगाइदिइरहेको छ। चिया खाऊँ न तातो तातो भनेर क्या। अब म चाहिँ चिया खान आएको, भिडियो पो बनाउनु थालिरहेको छु।
ए नुन चिया खाएको है,
साइकलहरू यो दाइहरू
नुन चिया पनि खाएको त अर्को प्र्याङ्कमा। सो त्यही हो, यस्तै यस्तै भइरहेछ है रमाइलो टक्सहरू। अब
नुन चियाले पो भाइरल त अनि।
त्यो आज अलिकति भागदौड पनि, भागदौड भन्दा पनि अलिकति भिडियो नि बनाउँदैछु, एडिट गर्दा गर्दै अलिकति समस्या भइरहेछ।
भिडियो बनाउनु अलिकति माथि क्या दाइ,
अहिले यो स्टाइल हो क्या, आफ्नो आफ्नो स्टाइल हुन्छ क्या यो।
त्यहाँ उयो त्यहाँ ओभर अगुडा हो कि दाइ, भ्युवर्सहरूलाई पनि मन पऱ्यो नि।
यसरी बनाउनु अब त्यही हो गाइजहरू होइन।
अब पक्नु न, अब झन् अब एक महिनामा हेर्नु न।
खाइमा फलोवर कति पुग्छ हौ?
मेरो 3000बाट 6000 पुग्यो।
कस्तो गिफ्ट हो? ओहो, गिफ्टमा त फेरि हामी पछि चाहिँ लाग्नु हुँदैन है। ल के हो यस्तो?
कटिङको चाहिँ फ्री अफरवाला एउटा
फ्री? ए फ्री हो?
फ्री हो, एकदम फ्री, भिआइपी सलुनमा।
ओ my God, ल यस्तो अफरहरू आइसकेपछि अब त समस्या हुन्छ त अनि होइन।
ह्यान्डसम हुन मन छ भने चाहिँ भिआइपी सलुन।
ल गाइजहरू है, अब सुशील सरद्वारा चाहिँ अब यस्तो यस्तो चिजहरू आइसकेको छ हाम्रो भ्लगमा चाहिँ। आज हाम्रो सुशील सरलाई चाहिँ एकदम धन्यवाद छ। कपाल चाहिँ भोलि काट्न जानु पर्ला, कपाल काट्ने बेला नै भइसकेको छ गाइजहरू। त्यो अर्को पनि दिनु न, त्यो हुन्छ होइन यसको पछि।
5-6 महिनाको लागि फ्री गरिदिनु न।
ए ल यो पनि हुन्छ, यसमा चाहिँ छाप लाउनु पर्ने हुन्छ।
तपाईँले त्यो पाएँ, म मोमो हान्दिनँ, नरिसाउनु है।
हान हान ल, चपस्टिकले हान्नु पऱ्यो फेरि।
इजी।
बल्ल अब चाहिँ है, ल अहिले चाहिँ हुँदैछ। ल त्यही हो, त्यही हो। ल अब चाहिँ निस्किनु पर्ला जस्तो।
झोल पनि खाइदिउँ कि चपस्टिक होला है।
झोल चाहिँ हान त नि। ल त्यही हो, ल यस्तै छ, यस्तै छ। अब निस्किनु पर्ला केटा हो। ल त्यही हो, अब चाहिँ गाइजहरू हामी निस्किन्छौँ होला होइन, के हुन्छ अब हेर्दै गरौँ। अनि चल्दैछौँ हामी चाहिँ, चल्दैछौँ। तेल चाहिँ बाङ्गो रहेछ नि त भाइ यसले। हिँड हिँड। ल त्यही हो गाइज, हामी पनि लाग्नुपर्ने हुन्छ पछाडि सुशील सर यो त्यही होला। अब टावरतिर जाँदैछौँ साथीहरू। ल सो गाइज त्यही त हो, अहिले चाहिँ यहाँ के भइरहेछ माहौल भन्दाखेरि चाहिँ यहाँ हाम्रो टिकटक भिडियोको लागि चाहिँ यस्तो सुट हुँदैछ गाइजहरू। सङ्घर्ष यस्तो छ। अनि हाम्रो भाइलाई ल welcome छ, हाम्रो भाइ चाहिँ आइसकेको छ। कहाँ गएको थियो र तिमी?
म इन्डियातिर गएको थिएँ।
इन्डियातिर गएको थियो। ल भाइ पनि आइसक्यो।
इन्डियापट्टिको मार्केटले पनि सब्सक्राइब गरिदिनु होला।
ल ल ल रेडी हुनु त,
सबैले सब्सक्राइब गरौँ। अनि यहाँ चाहिँ रेडी भइसकेको छ अब डान्सको लागि केटाहरू।
यतिकै भयो हुन्छ होला। सोया सोया
बिहाइन्ड the scene.
अनि अनि कहाँ सक्नु सक्दैन है।
अनि ल बिहाइन्ड the scene चाहिँ यस्तो छ है। ल खोइ आउनु पऱ्यो यतापट्टि, ल डान्समा अट्नु चाहिँ पऱ्यो केटा हो, यसो हल्लिने मात्रै हो पछाडि त हामी चाहिँ होइन।
म यहाँ हुन्छु, पछाडि बसौँ न अरू।
अब म लोग्दैन। अनि ल ल
अनि ल
किन एकछिन रेडी है।
भुला भन्छ भयो अहिले उताबाट। बिहाइन्ड the scene बनाउँछु त त्यहाँबाट दाइले हेर्दैछ नि त्यहाँबाट।
अनि
ल ल ल भाइ उडेर आउँछ है।
टु कसले सक्नु? अनि परिदियो गयो भयो, यो चाहिँ पाक्का गयो ल। अनि
ल के हो यो त डान्स त?
नाइस नाइस नाइस।
चप्पल सप्पल उडाइदिएछ। ल यस्तो छ सङ्घर्ष है टिकटक बनाउन।
मार मार
ल ल ल डह्रो भइरहेछ नि त भाइ, एकदम बबाल।
एकदम एकदम। निशान दाइले कमर जुधाउनु पर्ने हो कि खतरा हुन्थ्यो कसम मैले।
भाइको डान्स चाहिँ अब भाइरलै हुन्छ फेरि।
मेरी चाहिँ क्या राम्री नाचे कि क्या राम्री नाचे कि भन्दैन।
अनि
Tomorrow.
So guys त्यही त हो नि, आज चाहिँ नेक्स्ट डे अनि यहाँ भ्लग सुरु भइसकेको छ। अनि साथमा पछाडि आवाज पनि सुन्न सक्नुहुन्छ हाम्रो नाइ भाइलाई पनि। ल के छ के छ के छ मेरो भाइ, welcome. ल हाम्रो भाइको बाइकमा चाहिँ अब चट्ट अब चाहिँ लाग्दै गरौँ। साउन्ड चाहिँ डेन्जर आउने भएको छ जोस् भाइको। फाइनली ग्यारेज आउनु हो र त्यही हो, ग्यारेज आइसकेको छौँ हामी चाहिँ फाइनल्ली। अनि हाम्रो यहाँ बाइक पनि टल्किसकेको देखिरहेको छु मैले चाहिँ। सो जुन हिजोको चेन्ज पकेट थियो त्यो चाहिँ हामीले हाल्न दिएको थियौँ यहाँ, अनि चेन्ज पकेट आइसकेछ नि त यार भाइ। न्यू चेन्ज पकेट है त।
हो र दाइ,
ल चेन्ज पकेटको यहाँ टल्किसक्यो।
यहाँ पेट्रोल हाल्ने बेला भएछ नि त।
सो गाइस त्यही हो, अब यहाँ चाहिँ नयाँ चेन्ज देखिसकेको छु मैले चाहिँ। ल चेन्ज पकेट चेन्ज भइसकेको छ अनि बाइक पनि टल्किरहेको छ जोस्। के छ के छ, हेलो दाइ, हेलो हेलो गर्नु सबजनालाई यसो भ्लगमा है त। गुड मर्निङ भन्ने हुनु रहेछ। सो अहिले चाहिँ मर्निङ जत्तिकै भइरहेछ दिन चाहिँ है, बेलुका बेलुकै भइरहेछ। अनि बाइक पनि यहाँ भइसकेको छ रेडी, अल सेट। अनि नानी भाइ पनि अल सेट। ल त्यो हाम्रो चाहिँ अब नयाँ चेन्ज पकेटको यो यसो टेस्ट राइड हुँदैछ साथीहरू, कस्तो हुँदो रहेछ भनेर बाइक
सो या हुँदैछ अरे, ल हुँदैछ अरे। यसको चाहिँ उसको बाइकको चेनको नयाँ टेस्ट राइड हुँदैछ अरे। नयाँ बाइक आजको लागि ल यो, किनभने चेन्ज पकेटहरू फेरेको छ नि त, त्यही भएर आजको लागि नयाँ बाइक हो यो। ए ल उड्ने भयो उइली, अब उइली।
सो गाइस त्यही त हो, अब चाहिँ यहाँ एक लट पानीपुरी हान्नुपर्ने हुन्छ होइन त भाइ। एक लट पानीपुरी आउँदैछ हाम्रो चाहिँ, हाम्रो यहाँ बन्दैछ पानीपुरी जोस्। हाम्रो यहाँ दिदीले पानीपुरी बनाउँदै हुनुहुन्छ। त्यही हो, यो पनि काम सकिहाल्यो एउटा। अब बाँकी काम भनेको चाहिँ एउटा मिरर हाल्नुपर्ने छ, मिरर चाहिँ अब भोलितिर हाल्नुपर्ने हुन्छ, त्यही अर्को भ्लगतिर आउँछ त्यो। अब आज चाहिँ अब अझै बाँकी नै छ भिडियो चाहिँ, अब के के हुन्छ। नाइ भाइ के भन्नु नि त दादाको भ्लगमा यसो
पानीपुरी सानीपुरी हान्नु दाइ, अब त्यही त हो त, अब जिन्दगी यस्तै छ, हिँड्यो डुल्यो बस्यो खायो उठ्यो होइन, त्यही छ, त्यही चलिरहेको छ अहिले।
जिन्दगीमा घुमौँ, त्यही चलिरहेको छ, त्यस्तै छ गाइजहरू। त्यही हो, त्यही बेलामा त्यो जे होस् माया चाहिँ देखाइदिइराखौँ गाइजहरू हामीलाई, त्यही भन्न चाहन्छु होइन।
हसल
सब्सक्राइब गरौँ।
हेरिहाल्छ दाइ,
त्यो आइ पनि सकेको छ हाम्रो चाहिँ ल खजाना पानीपुरी चाहिँ ट्राई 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 हुँदैछ।
चाख्न पनि भइसकेको छ भन्नु, अब नाइस होला।
अनि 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 रियाक्सनले थाहा भइसक्यो साथीहरू कतिको खतरा छ भनेर चाहिँ। त्यही हानेको त अब नदेखा। सो त्यही त हो, चट्ट पारामा अब हल्का होइन चिया सिया पनि खाइयो, चियाको ल देखाउने विशेष नि त यार, चिया त खाइसकेको छौँ त्यही हो। त्यही अब चाहिँ निस्किनु पर्ने हुन्छ। कहाँ जाने भन्दाखेरि चाहिँ अब यहाँ हेलमेटको यो माउन्ट यो हुन्छ नि जुन कुन गोप्रोमा अड्काउने चाहिँ लिन जाँदैछौँ। त्यही हाम्रो नाइ भाइको बाइक चाहिँ छोडिरहेको छौँ अहिले चाहिँ हामीले। सो अहिले चाहिँ हामी यो बाइकमा जान्छौँ होइन, यसो टेस्ट राइड पनि हुन्छ। अनि हाम्रो दाइ पनि आउनुभयो यहाँ ठ्याक्कै। हेलो दाइ, हेलो हान्नु न।
पानी पर्न लाग्यो त दाइ, अब नजाउँ,
अनि ओ सेट, पानी पर्न आँटेको होइन, जल्दी जल्दी बाल भएन।
भिजिन्छ, जाउँ न त ल।
ल अब चाहिँ लागिहाल्नुपर्छ, पानी पनि पर्न आँटेको छ, अब चाहिँ लागिहालौँ।
बिरामी मान्छेलाई यार,
ल त्यही हो त, बिरामी मान्छेलाई के बोल्दै गर न यार,
बिरामी नै हो नि आज त, आज त बिरामी नै हो। यस्तो ल्याङ भइरहेछ भने भेजा भइरहेछ क्या, बिरामी टाइपको होइन, रुगा सुगा लागिरहेछ अनि टन्सिल टाइपको भइरहेछ, अरू त त्यस्तो केही पनि होइन।
बोक न यहाँबाट।
बाल छैन तर बाइक यहाँ पछाडि छ। ब्याट्री चार्ज गर्ने भने तर ब्याट्री चार्ज गर्नु नपर्ने रहेछ अहिले, ठिकै छ हेरौँ। एक्जस्टको पुवाल हेर्नु न अनि
A few moments later.
So guys त्यही हो, हामी चाहिँ अटो बेल आएको थियौँ, आज शनिबार चाहिँ बन्द हुँदो रहेछ गाइजहरू है। ल यहाँ चाहिँ के भइरहेछ छैन मान्छे, ओहो लफडा भयो नि त यार।
कुकुर मात्रै छ एउटा।
अब कहाँ पाउँछ होला भन्दाखेरिमा होइन, मोबाइल पसलहरूमा पाउँछ होला त,
अब कहाँ जाने त आएर अब गोप्रोको यो पनि मोबाइल पसलमा पाउँछ त
पाउँछ जस्तो लाग्यो मलाई।
बेसी। अब यसो हेर्दै जाउँ कहाँ पाउँछ यार, पाएन भने भोलितिर अब के गर्नु त अब।
अँ ल ल, नाइस Nice nice.
So finally भागदौडपछि चाहिँ अब यहाँ हामीले भेटिसकेको छु।
यो कहाँ हुने नि त
यही हो चाहिने सामान चाहिँ यही हो, फाइनली भेट्यौँ होइन। अब यसको प्राइस चाहिँ कति हो भन्ने कुरा हो। ठिक छ नि, कलर पनि ठ्याक्कै ब्लूमै रहेछ क्या, एउटा मात्रै पिस जस्तो लाग्यो पनि। यहाँ एकदम दह्रो भइरहेछ, क्लिप पनि हुन्छ नि होइन। सही हो सही। यो चाहिँ के हो?
फोनको लागि।
ए फोन सोन पनि ओए, फोन सोन पनि अड्काउनु पर्ला जस्तो छ अब चाहिँ भाइ।
दिदी यो सोधिदिनु न कति हो, यो सोधिदिनु ल कति हो।
ल ठिक छ ल। ल त्यो गाइजहरू अब एकदम खोजा खोजै थियौँ कि हामी सुकेधारादेखि चाबेल पुग्यौँ होला नि भाइ।
यो त माइक साइक पनि छ क्या हाल्दै।
ल त्यही हो, अब चाहिँ फाइनली पायौँ। हेरौँ अब। हेलो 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 हेलो, ल मोटो भ्लगिङ फर्ममा फेरि। अनि हाम्रो यो पसलमा पनि यसो भिजिट हान्नु होला, हाम्रो बालोखानी चोकमै छ ठ्याक्कै। के हो नाम चाहिँ? ए यहाँ त ब्याङ्कको नाम पो छ त, नामै रहेन रहेछ, जे होस् यहीँ छ।
माग्नु नि यो चाख्नुको लागि, माग्नु नि यो चाख्नुको लागि।
हँ दिन्छ र ब्रो? कसरी हो यो? 100 रुपियाँ किलो। चाख्न मिल्छ? दुईवटा चाख्न मिल्छ? दुईवटा मिल्छ अरे। चाख त भाइ लिने हो र? कस्तो छ चाख न?
छ नि त 1 किलोको,
100 रुपियाँ अरे।
1 किलोको
किलोको 100, अलिक महँगो भएन र? हेलो हेलो सर, कहाँको गेटमा हौ? टावर जाँदै गरौँ नि त, हामी सिधै टावरमै आउँछौँ, धेरै होइन 5-10 मिनट लाग्छ। ल
हालिदिनु त आधी किलो
यो चाखिदिउँ न त। ल भाइ आएर खानु नै,
हाल, तपाईँ छान्नु न,
कहाँ मैले छानिदिनु।
राम्रो राम्रो हेरेर हाल्नु न, नकुच्चेहरू।
ल यहाँ चाहिँ अब आरु बखरा यसो किनमेल हुँदैछ। यो चाहिँ एउटा यसो हालौँ,
हाल्नै दाइ
कस्तो
नम्बर भन्नु त हजुर। 97
मिठो रहेछ। कहिलेकाहीँ भाइले राम्रै काम गर्छ, मिठो चाहिँ मिठो रहेछ यार भाइ। दुईवटा दुई तिनवटा हाल न अब भइहाल्यो नि। एउटा चाहिँ मुखमा हाल्दै जाऊँ। यो चाहिँ एउटा मुखमा हालौँ अन्त
खाँदै जाने अब
भयो।
जाउँ ल। ल
गाइजहरू हाम्रो ब्रोकोमा नि यसो यहाँ देखिहाल्नु भने आउनु होला है त। ल भिडियो भइरहेको छ है त। ल
कहाँ छ सिसिल दाइ? लाउनु न एक दुईवटा फोन अझै।
ऊ त टावर जाँदै गर्छ अरे
यो त सुकेधारा पुग्ने जेलसम्म त सकिन्छ होला त दाइ।
हो र?
जिस आइदिए
त्यो धेरै खानु हुँदैन भाइ,
हँ
भरे फेरि अनि टोयलेटमा होला नि बास।
म टोइलेटमै खाँदै बस्ने क्या दाइ। कौशिक भाइले कहाँको पसल भनेर थाहा भयो?
थाहा पाइसकेँ मैले। ल यता चाहिँ अब इभिनिङ टाइममा चाहिँ त्यही हो, यहाँ चाहिँ सब्जी पसलहरूको जे होस् माहौलै अर्कै हुन्छ क्या। यहाँ चाहिँ बजार दह्रो लाग्छ क्या बजार। त्यही त हो। इभिनिङ टाइममा कति बज्यो भन्दाखेरि घडी नै अफ छ, 6:30 जति भयो। नाइ भाइ र म चाहिँ सुकेधारा जाँदैछौँ फेरि। सुकेधारा किन भन्दाखेरि चाहिँ हामी त्यो चाहिँ चस्मा लिन जाँदैछौँ कि, चस्मा हन्टमा जाँदैछौँ। त्यही हो, अब चस्मा सस्मा यसो लगाइदिउँ भनेर नि चट्ट। एउटा चस्मा थियो एकतिर बाङ्गो बाङ्गो हुन्छ कि अलिकति फेरि लाउँदाखेरि चाहिँ, त्यही भएर चाहिँ अर्को एउटा यसो सस्तो मस्तो उठाइदिउँ भनेर चाहिँ दाजुभाइ चाहिँ चट्ट लागिसक्यौँ अब सुकेधारातिर। अब एकछिन चाहिँ दह्रै हुन्छ राइड, अनि यो पनि खाँदैछौँ। पछाडिबाट सप्लाई भइरहेको छ दह्रो।
राइड चाहिँ बबालै भइरहेछ इभिनिङ टाइममा। त्यही त हो, एउटा ऐना चाहिँ नभएर कस्तो कस्तो देखिरहेछ क्या भ्यू नै। त्यो के भयो भाइ, यहाँ चाहिँ हाम्रो चस्मा सस्मा हेर्ने काममा यहाँ अलिकति डिफेक्टवाला परेछ, भाँचेछ क्या यो चाहिँ।
सस्तोहरू धेरै राखेको क्या,
त्यही हो, मैले चाहिँ यो लगाइरहेको छु, यो चाहिँ कस्तो देखिरहेको छ, के लगाउँ क्या हो म त।
ठिक छ त, राम्रो देखिरहेको छ त,
कस्तो युनिक देखिन्छ क्या त्यो। अझ त्यो बाइकमा, यो बाइकमा फुल हेलमेटमा झन् यस्तो।
मैले चाहिँ अब लाउने बानी नभएर क्या। ओहो, यही उठाइदिउँ होला भाइ, ल ल यही उठाउनु पर्ला जस्तो लागिरहेको छ।
ल तपाईँ त्यो छान्नु न, म हेर्दैछु अहिले।
त्यो पनि अरू हेरौँ, यो लगाएर देखाउँछ त्यो लुक्स, अहिलेको ठ्याक्कै लुक्स, साइड लुक्स।
तिमी चाहिँ यो खालको हेर न भाइ, जोसित नि हिँडेको छ,
अनि
ल
कडक बाइकमा लाउनु ठिक छ त भाइ, अनि दाइले सजेस्ट गरिसक्नुभयो, ठिक छ त भाइ। तर मलाई नै ठिकै लाग्यो भाइ यो चाहिँ अलिकति युनिक बन्ने हो त, तर यो पनि युनिक त युनिक छ है भाइ
कति छ यसको? नामै युनिक राख्नुपर्छ त दाइ, यो चस्मा लगाइदिनु
है। यो
मान्छेले नयाँ डिजाइनै खोज्छन् क्या अझै।
चस्मै ठ्याक्कै त उल्टो लागेको जस्तो देख्दो रहेछ कि, युनिक भइदिने हो त भाइ।
के भन्ने
आइहाल्ने ठिक देखिरहेको छ साँच्चै हो, तिमीलाई त बानी नभएर हो क्या यो पनि बाङ्गो बाङ्गो। ए ठिक भयो, ठिक। अनि
लिनु न त तपाईँ
पहिलादेखि त आइरह हो, हामी साउन्ड त सहिरहेको छ क्या यसले पनि।
हो, त्यस्तोले चाहिँ क्लियर देख्छ अहिले पनि, यता राति पनि क्लियर देख्छ यो लाइट परेर।
कुन ठिक लाग्छ त्यही लिनु न। अब
अनि युनिकै बनिने हो त, युनिकै हो नि त,
कति खतरा देखिरहेको छ
सुहाउने चाहिँ पऱ्यो क्या मेन।
त्यो बाइकमा। यो हेलमेट त झन् सुहाउँछ क्या।
साउन्ड त सुहायो। सो यहाँ हामी पल्लोपट्टि पसलमा पनि यसो हेर्दैछौँ भाइको लागि चाहिँ। अनि यहाँको चाहिँ यस्तो छ माहौल।
कतिसम्म आउँछ त्यो?
मोबाइलबाट त सोच जस्तो लागिरहेको छ भाइलाई अरे
त्यो नाइट भिजनवाला हो क्या त यिनीहरू भने?
हो र?
राति पनि देख्नेवाला हो।
ए खतरा खतरा छ यहाँ। भाइ तर भाइले यो वाला लगाइसकेको जस्तो लाग्यो, यसले पो सोच्छ क्या हो भाइ मलाई।
तर प्लास्टिकको
चस्मा हन्ट। फाइनल्ली अब यो हेर्दैछौँ हामीले चाहिँ यस्तो खालको छ यो चाहिँ।
यो उतापट्टि देखेको होला त हेर्नु, सानो भयो त। कतिसम्म आउँछ अरे दाइ? गफ नहान्नु नि दिदी, ल त्यति गरिदिनु ल,
150मा गरिदिनु न, अब यो पनि लिएछौँ। र फाइनल्ली हामी फेरि बालाखानी आएर यहाँ लास्टमा चाहिँ अब यहाँ आउनु पऱ्यो होइन त भाइ।
फेरि आइहाल्छ नि हामी।
सो अब चाहिँ बाइक साइक निकाल्ने काम हुँदैछ सर त ग्यारेजबाट चाहिँ। हेलो छोटो सर, के छ ल यहाँ चाहिँ गर यहाँ। हाम्रो बाइक अब कस्तो उड्छ होइन त, उड्नुपर्ने हो। पुरानो सेन्सर कहाँ राख्यौ? फालिदिएको? ए त्यो पनि राखिरहेको काम लाग्छ। त्यो चाहिँ आज हाम्रो छोटुले चाहिँ हाम्रो बाइक साइक बनाइसकेको छ, तल्काइसकेको, सबै कुरा गरिसकेको छ है छोटु।
जाउँ न त, के कुदिरहेछ भनेर माथि
अब टावर जाँदै हो हामी चाहिँ, ल जाउँ। सो गाइस त्यही त हो, फाइनल्ली हामी चाहिँ अब टावरमा हिँड्दैछौँ चट्ट लाएर है। नयाँ चस्मा पनि अब उद्घाटन भइसकेको छ होइन, कस्तो देखिरहेछ अब नयाँ चस्मामा चाहिँ।
पेट्रोल पनि हाल्न जानुपर्छ।
खोइ नाइ भाइ चस्मा खोइ तिम्रो चस्मा चाहिँ लगाउनु न, खोइ कस्तो देखिन्छ?
या राति चस्मा लाएर फेरि बाटोमा हिँड्ने म साइको भन्ने होला फेरि।
देखिन्छ यहाँ भ्लगको लागि। अनि
ये चस्मा लाउने बित्तिकै मान्छे अर्कै हो क्या फेरि, होइन?
यो हो नि त अर्कै हो, मान्छे चेन्ज हो।
चस्मा लाउने बित्तिकै मान्छे
त्यो त्यही हो, हाम्रो यहाँ सुशील सर पनि हाम्रो भ्लगमा जोइन हुँदैसक्नु भएको छ।
चस्मा टल्काउँदैछ।
अनि चस्मा ग्याङ पो छ त ल, यता हेरौँ त,
दाइ, चस्मा लाउने बित्तिकै हात हल्का यस्तो हुनु पऱ्यो क्या।
यस्तो हो,
अलिक पाखुरा चाहिँ अलिक बनाउने बेला भएछ क्या।
Don't mess with me. Don't mess with me.
ठिक छ नि अब चाहिँ।
Don't mess with me. Yeah. Joke है, पार्ट अफ जोक जिस्किँदै मात्रै हान्छ।
या त्यही हो, पार्ट अफ जोक, यसो रमाइलो गरेर हुन्छौँ हामी, त्यही हो। अनि दामी देख्न सक्नुहुन्छ यहाँ जिम सिम पनि। अनि सो त्यही हो, आजको लागि चाहिँ भ्लग यतै एन्ड गर्न चाहन्छु म चाहिँ, कि अब घरतिर पनि लाग्नुपर्ने हुन्छ। सो त्यही हो, यता टावरतिरको माहौल अब यस्तै छ, देखिहाल्नुभयो, अन्धकार भइसक्यो, यो 7 भइसक्यो। अनि त्यही हो, अब आजको लागि यति नै गाइज। सब्सक्राइब गर्नु होला नयाँ हुनुहुन्छ भने, लाइक कमेन्ट सेयर अलिकति कम भइरहेछ है लाइक कमेन्टहरू पनि। सो त्यही हो, आजको लागि यति नै guys. See you guys in next vlog. Good night, peace.